अब यस्तो भयो क्या साथीहरू, हेर्नु न बल्ल बल्ल यसो। यहाँनिर चाहिँ हेर्नु सबै यहाँ बुटिक गर्दै हुनुहुन्छ। यहाँनिर हेर्नु होला, यो चाहिँ चोलो हो रेड कलरमा, यहाँनिर वर्क हुँदैछ है। यसरी चाहिँ वर्क हुन्छ यहाँनिर सबै यसरी। So hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भिडियोमा। अनि साथीहरू तपाईँहरूले देखिहाल्नु भयो अहिले कति धेरै अर्डरको काम पनि बढेको छ। मलाई धेरैजनाले कमेन्टमा पनि भनिराख्नु भएको थियो अब चाहिँ सिस्टरको जे होस् अर्डरको काम हुँदै रहेछ, लाग्दै थियो मलाई त छोड्नु भयो जस्तो लाग्दै थियो बिजनेस, तर गरि नै राख्नु भएको रहेछ। अब अर्डर पनि आउँदो रहेछ, काम पनि हुँदै रहेछ, एकदम बिजी हुनुभएछ अब चाहिँ भन्दै हुनुहुन्थ्यो। हो अहिले चाहिँ अलिक बिजी नै भएको छु, किनभने यो दसैँको मुखमा आइसकेपछि चाहिँ अलिक धेरै बिजी हुन्छ कि, किनभने जब दसैँको मुखमा दसैँ आयो है भनिसकेपछि सबैजनालाई ओ लुगा किने खाने, लुगा के किन्नु कसो लाउनु हतार हुन्छ। अनि हतारको बेलामा चाहिँ कसलाई सम्झिने त भन्दा यो कविता दिदीलाई भन्नु पऱ्यो, बरु यो कविता दिदीले केही गरिदिनुहुन्छ कि भन्ने लाग्दो रहेछ। अनि सबजनाले प्रायः अहिले हुन्छ नि बुटिकको hand work boutique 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 सबजनाले बुटिकको ड्रेसहरू अहिले एकदमै धेरै अर्डर गरिराख्नु भएको छ। सो म जाँदैछु अहिले फेरि अब बुटिककै ड्रेसको अर्डर दिनलाई। हिजो पनि अस्ति पनि मैले जति अर्डरहरू आएको थियो त्यो दिइराखेको छु होइन। सो त्यही हो साथीहरू, म जान्छु गएर अनि त्यहाँ बुटिक हुँदै गरेको म तपाईँहरूलाई पनि सबै देखाउँछु। नयाँ लुगा पनि आएको छ, नयाँ लुगा आएको पनि म तपाईँहरूलाई देखाउँछु। यहाँनिर मेरो बुढालाई हेलमेटले यति गाह्रो भइरहेछ बिचरा,
होइन पुरानो भयो क्या हो, खासै हेलमेट लाउनु साथ चिलाउँछ क्या टाउको, खोइ किन किन
होइन धुलोले होला सायद।
होला।
जम जम लु, अहिले फेरि घाम चर्किन्छ, घाम चर्क्यो भने हिँड्न सकिँदैन। गर्मी पनि एकदम भइरहेछ साथीहरू, पानी कतिखेर पर्छ थाहा छैन, पानी पऱ्यो भने त अलिक शीतलै हुन्थ्यो। सो अब हामी निस्केको, हेर्दै गर्नु होला। साथीहरू अहिले चाहिँ हामी डेम्याक्समा आएको छौँ। म चाहिँ अर्डरको काम एक दुईवटा थियो त्यो दिएँ, त्यस पछाडि फेरि फर्निसिङमा काम थियो त्यहाँ काम सकेँ। अनि यहाँ मेरो बुढो चाहिँ अब भोलिको फिल्म बाघी कि कुन आउँदैछ अरे, अनि त्यसको टिकट काट्नुको लागि यहाँनिर आएको। भोलिको लागि आजै प्री बुकिङ रहेछ क्या, आजैदेखि बुक गर्नुपर्ने रहेछ नि त, त्यही भएर अब बुक गरिवरी राख्नु पऱ्यो। अनि त्यस पछाडि भोलि आउनु पऱ्यो हेर्नलाई भनेर चाहिँ यहाँ आएको छौँ। के हो 2:45 माग्ने राजा, 3:15 जनै, 11:45 चोली, कोसे ढुङ्गा अरे, के के हो के के फिल्मको नाम पनि
कति बजे? 8 बजीको आउँछ? लाउनु त 8 रातिको। एफओ भनेपछि दुईवटा कुन राम्रो हुन्छ? ए जीको नगर्नु नगर्नु, जीको त यस्तो यस्तो गर्नुपर्छ होइन?
पर्दैन हौ, बिचमै छ त।
हो ल योपल्ट तपाईँकै यसो ल, नभए त म त 7 8 कि कति काट्न आँटेको थिएँ क्या, अस्ति हामीले काटेको थियौँ नि।
होइन त्यो धेरै तलै छ कि, त्यही ठिक छ हो, त्यो
उसले यो 8 7 8
माथि कि ठिक छ।
ल ल तपाईँकै गर्नु न, तपाईँकै गर्नु, तपाईँलाई थाहा हुन्छ नि त मलाई भन्दा पनि, हजुरले जानेको हुन्छ।
ल ल
ल तपाईँको बेस्ट, ल काटिदिनु। अब यस्तो नि त साथीहरू, के हुन्छ भने उहाँहरूले जानेको हुन्छ नि, त्यही भएर उहाँले उयो गर्नुभएको हुन्छ।
उसमा क्युआर गरिदिनु पर्यो।
अनि त्यही भएर अब हामी चाहिँ यो जीमा
हेर्नु साथीहरू, यो चाहिँ सबै बुटिक गर्ने कपडाहरू हो। यहाँनिर हेर्नु यसरी साइजहरू नापेर र यहाँ टाँसेर होइन यसरी सबै यसरी गर्नुपर्छ। अनि यो सबै बुटिक गर्नुपर्ने हो क्या। अनि यहाँनिर पनि हेर्नु है सब बुटिक गर्नुपर्ने हो। अनि यो फेब्रिकहरू चाहिँ यो लेहेङ्गाको लागि हो। अनि सो यहाँनिर हेर्नु, अब यो सबैमा बुटिक गर्नुपर्ने छ क्या, यो सबैमा। अब म तपाईँहरूलाई बुटिक गरेको माथि पनि देखाउँछु। यो कपडाहरू भरे आफै दाइले आएर लानुहुन्छ, यो साडी चोलोहरू बनाउनु पर्ने हो नि त, त्यही भएर यहाँनिर हेर्नु यसरी कपडा चाहिँ रेडी गरेको छ यहाँनिर। सो यहाँनिर चाहिँ हेर्नु सबै यहाँ बुटिक गर्दै हुनुहुन्छ। यहाँनिर हेर्नु होला, यो चाहिँ चोलो हो रेड कलरमा, यहाँनिर वर्क हुँदैछ है। यसरी चाहिँ वर्क हुन्छ यहाँनिर सबै यसरी। अनि उहाँ पर पनि त्यो बाँकी नै छ गर्नलाई, अनि उहाँ पर पनि गर्दै हुनुहुन्छ है, त्यो पनि चोलो नै हो पिङ्क कलरमा। अनि यता पर्पल कलरमा पनि छ। सबै यहाँनिर यसरी बुटिक हुँदैछ होइन। तपाईँहरूले पनि आफ्नो लुगाको बुटिक गरेको चाहिँ यसरी नै हेर्न पाउनुहुन्छ होइन। यसरी नै तपाईँहरूले अर्डर गर्नुभयो भने चाहिँ यसरी नै टक्कसँगले हेर्न पाउनुहुन्छ। यो चाहिँ यसरी गरेको चाहिँ एकदमै राम्रो हुन्छ कि, यसरी दाइहरूले हेर्नु यस्तो मिहिनेत गरेर गर्नुहुन्छ कि, यसरी गर्नुपर्छ। एउटा चोलोमा तिनजनाले गर्दै हुनुहुन्छ यसरी। ह्याप्पी छ नि त यो, एकदमै वर्क ह्याप्पी भइसकेपछि चाहिँ यसरी काम ह्याप्पी भइसकेपछि अनि सबैजना एकै ठाउँमा बसेर यसरी मजाले गर्नुहुन्छ। तपाईँहरूलाई पनि चाहिएको सामानहरू चाहिँ अब तपाईँहरूले पनि भन्नुभयो भने डिजाइन अनुसारै बन्छ। तपाईँहरूले जस्तो डिजाइन पठाउनु भयो त्यस्तै डिजाइनमा बन्ने हो नि त। त्यही भएर यहाँनिर हेर्नु यस्तो दामी दामी गरेर यसरी बनाउनुपर्छ। सो तपाईँहरूले डिजाइनमा जस्तो पठाउनु भएको छ त्यस्तै हुने हो।
अब डिजाइन पठाउनु भयो भने पनि हुन्छ, नत्र भने तपाईँहरूसँग डिजाइन छैन भने पठाइदिनु भन्नुभयो भने पनि यतैबाट डिजाइन पठाएर पनि हुन्छ होइन। एकदमै राम्रो राम्रोसँगले ऊ परको हेर्नु न, त्यो कस्तो राम्रो छ है, कस्तो हेभी, कस्तो मजाले बनाउनु भएको। त्यहाँ चाहिँ दाइले एक्लै गर्दै हुँदो रहेछ। अनि यहाँ चाहिँ ती तिनजना एकै ठाउँ बस्नुभएको छ, अनि परको दाइलाई चाहिँ एक्लै लगाउनु भएको। यहाँ चाहिँ तिनजना एकै ठाउँ बस्छ, परको दाइलाई चाहिँ एक्लै काम लाउँदै हुँदो रहेछ। केही छैन, यो छिटो छिटो सक्नुपर्ने होला, त्यही भएर होला। ल अब दाइहरूले हजुर
यो अर्जेन्ट चाहियो अहिले।
अर्जेन्ट हो त्यही भएर। ए अर्जेन्ट भएको कारणले गर्दा छिटो छिटो गरेको। ए तपाईँलाई त आउँदो रहेछ त नेपाली बोल्न।
मलाई आउँदैन।
अँ ऊ भाइलाई त आउँदैन।
नेपालका अहिले।
ए नेपालमा बसेर आएको?
हजुर, म नेपालमै बस्छु।
ए ए ए त्यही त नि, नभए त्यहाँ कोही नेपाली बोल्नुहुन्न, सिफा दाइ बाहेक कसैले बुझ्नु त हुन्न नेपाली। ल ल राति पो भइसक्यो त हौ, घर जान पनि साथीहरू हेर्नु न कस्तो अँध्यारो भइसक्यो, राति भइसक्यो। अब जान्छु घर होइन, अब गएर खानासाना पकाउँछु। अब तपाईँहरूलाई पनि केही सामानहरू चाहिन्छ भने चाहिँ तपाईँहरूले नि यस्तै बुटिकको अर्डर गर्न सक्नुहुन्छ। म घर गएर भेट्छु।
के गरेको हो त सुतेर?
अब हेर्नु न यहाँ यति धेरै काम छ होइन, यो सबै कपडाहरू यसरी लेखेर साइड साइड लेखेर अब यो बुटिक गर्न दिनुपर्ने हो होइन। अब यस्तो भयो क्या साथीहरू, हेर्नु न बल्ल बल्ल यसो अलिअलि गरी खाने मेलो यसो अलिअलि भएको थियो, त्यही पनि अब हेर्नु त यो फेसबुक म्यासेन्जर पनि हट्ने अरे, वाट्सएप पनि हट्ने अरे। मेरो ग्राहक जति सबैजना वाट्सएपमा आउनुहुन्थ्यो, फेसबुकको म्यासेन्जरमा आउनुहुन्थ्यो। अब मलाई हेर्नु त कति ठुलो पिर पर्यो यो सरकारले अब गरी खान नदिने भयो यो तालले होइन।
त बिहोस भयो कि त्यही भएर?
वाट्सएप पनि भएन, म्यासेन्जर पनि भएन भने यति अहिले आएको यो अर्डरहरू अब मैले केमा कन्ट्याक्ट गर्नु, अब मैले केमा कुरा गर्नु, केही नै भएन नि त। अब यो वाट्सएप र म्यासेन्जरै उडेपछि त सबै उडेन, मेरो कन्ट्याक्ट उड्यो, सबै थोक उड्यो। यत्रो अर्डर गर्नुभएको मान्छेहरू आत्तिनुहुन्छ होला अब लो नेपालमा के भयो बा यो कविताले वाट्सएप र म्यासेन्जरै बन्द गरेर पठाएको एमाउन्ट जति एडभान्स जति खाएर भागो कि भनेर अब हल्ला फैलिने भएन, अब टेन्सन भएन त मलाई। अब केमा गर्नु कन्ट्याक्ट अब भन्नु त ल।
तर हाम्रो टिकटक छ नि त,
टिकटक चाहिँ बन्द नहुने भनेर आएको छ। अब सबैजना जति पनि यो अर्डर गर्ने साथीहरू हुनुहुन्छ सबैजनाले मलाई टिकटकमा म्यासेज गर्नु ल। अब मैले त हजुरहरूको टिकटक आइडी मलाई थाहा छैन, मेरो चाहिँ टिकटक आइडी युट्युबर कविता छ, तपाईँहरूले सर्च गर्नु मलाई भेटिहाल्नुहुन्छ। अनि टिकटकमा अब कुरा गरेर टिकटकबाटै हामीले अब सबै थोक गर्नुपर्छ।
नभए सबैजनाले हाम्रो नम्बर सेभ गरेर राख्नु।
नम्बर सेभ गरेर फोनमा गरेर भएन, फोटो पठाउनु पर्यो, साइज पठाउनु पर्यो, हरेक कुरा पठाउनु पर्छ।
किन हुँदैन?
कस्तो बुटिक हुँदैछ त्यो डिजाइन पठाउनु पर्यो, उहाँले भनेअनुसारको भएको छ कि छैन त्यो पठाउनु पर्यो। अनि म त वाक्क लागेर तनाव भएर म भुइँमा लडिदिएको के, साह्रै भएन, केही गर्दा पनि नहुने भयो त अब के गर्नु त।
त अब बिहोस
अलिअलि बल्ल बल्ल यसो पहिले पनि टिकटक बन्द गरिदियो, यसो गरी खाँदा खाँदै यसो सबैजनाले यसो अलिअलि कमाउने मेलो भएको थियो, टिकटक बन्द गरिदियो। यो अब अहिले आएर फेसबुक वाट्सएप सबै बन्द गर्नुपर्ने अरे, त्यसको अब खबर के नै खाइदिए जस्तो गरेर बन्द गरिदिन लाग्यो। अनि के गर्नु यस्तो पाराले?
बिहोस भयो कि अब?
अब म लडेको, अब म काम छैन, अब मेरो के गर्नु, अब न वाट्सएप न म्यासेन्जर केही नै नचल्ने भनेर सूचना आएदेखि टाउको घुमिरहेछ। अब के गर्नु,
अब कान्छीको कमाउने मेरो गएछ।
कसरी कन्ट्याक्ट गर्ने? उहाँ ग्राहकहरू आत्तिसक्नुभयो, लु अब त सबै बन्द हुने रहेछ बहिनी, केमा कन्ट्याक्ट गर्नु, अर्डर गरिहाल्यो, एडभान्स पठाइहाल्यो भन्नुहुँदैछ। यो अब आफू पनि यहाँ साइज टिप्दै यसरी अब कपडा छान्दै बुटिक गर्न दिँदै पनि गरि नै रहेको छु। अब खोइ के गर्नु,
तर अर्डर त गर्नु, जो जो अर्डर गर्न चाहँदै हुन्छ उहाँहरूले पनि गर्नु हाम्रो,
अब जे हुन्छ देखा जाला। अब जसरी भए नि लिएको काम गर्नै पर्यो, गरि नै हाल्छु। अब त्यति बेरसम्म यो सरकारलाई कसरी बाँकी त राख्दैनन् होला, जसरी भए पनि खोल्न बाध्य त जनताले बनाइहाल्छन्। पहिला पनि टिकटक बन्द भएर खोल्न बाध्य बनाएकै हो न, अब पनि के बन्दैन भन्ने टेन्सन छैन। उयो फुरफुर 1-2 घन्टालाई बन्द गरिदिएला, गरिदियोस्, केही छैन।
तर अब दर्ता गर्नु पर्यो नि त।
आजको भोलि नै दर्ता भइहाल्छ त त्यसले भने जस्तो।
हुन्छ होला नि अब, त्यो त उनीहरूको पावर, दर्ता गर्न कति
सब पैसा खाने मेलो हो क्या यो, पैसा खाने मेलो, सरकारले पैसा खाने मेलो भएको
तँलाई बेन्ट हान्दैला नि फेरि।
हान्दै हान्दै। साथीहरू हिजो चाहिँ म घर आइपुग्दा राति भएको थियो नि त, अनि मैले भ्लग बनाइनँ। अनि मुवाले चाहिँ मलाई हिजोदेखि नै गनगन गरेको गरे हुनुहुन्थ्यो, कपाल फुलेर म बुढी न बुढी देखिसकेँ, मलाई सबैले बुढी न बुढी भन्न थालिसके, कपाल फुलेर सेतै भएर तिमीहरू मात्रै तरुनी भएर हिँड्छौ, मलाई चाहिँ बुढी नै बनाउँछौ भन्दै कराउँदै हुनुहुन्थ्यो। अनि आज चाहिँ यहाँ आमालाई तरुनी बनाउँदैछु कलर लगाएर। यहाँ हेर्नु, यहाँ उहाँले लाउनु भएको अरे ब्रसले सबै छालातिर दलेर केही छैन यहाँनिर, सब छालातिर दल्नुहुन्छ। ऐनाहरू चाहिँ लाउनु भएको ब्रसले
पुस्दा पुसिन्छ होला नि,
खोइ सुकिसक्यो, यस्तो सुकेको छ भने कोट्याउँदा पनि जाँदैन, अब भरे स्याम्पूले धोइ जान्छ।
होस् नजाओस्।
अनि यहाँनिर अब हाम्रो बुढी माउलाई चाहिँ तरुनी बनाउँदैछु, राम्रै बनाउँदैछु। अब यस्तै हुन्छ हौ, यो एकचोटि लगाइसकेपछि नजाने कलर लाउने बेला भयो हौ साथीहरू।
15 दिन पनि टिक्दैन यो मेहेन्दी लगायो। खै के उम्रिहाल्छ नि कलर।
कपाल उम्रिहाल्छ है, कपाल उम्रिसकेपछि लास्टमा त्यस्तै भइहाल्छ। अनि यहाँनिर त्यस्तो धेरै त फुलेको थिएन, कति धेरै गनगन गर्नुभएको हौ, आमामामामा सेतै भइसके भनेर।
के थिएन हौ, सेतै देखेको थियो। सुहाउँदैन नि त, कस्तो बुढो भन्ने कुरा होइन कि सुहाउँदैन के।
मलाई त अझ त मान्छे त सेतो कपाल बनाउँछ नि,
कि सबै सेतो भए राम्रो हुन्छ हो, त पुत्ले पाङ्ग्रे देखिन्छ के।
आधी सेतो आधी रातो, आधी सेतो आधी रातो भयो भनेर।
होइन, यहाँ छेउ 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 सेतो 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 हुन्छ।
अब हेर्नु साथीहरू होइन, नेपालमा त अब फेसबुक पनि बन्द, टिकटक मात्रै चल्ने, वाट्सएप बन्द, मेसेन्जर बन्द, सबै थोक बन्द भइसक्यो। युट्युब पनि बन्द भनेर भन्दैछ। युट्युबमा चाहिँ भिडियो अपलोड हुन्छ हुँदैन, सायद युट्युब खुल्छ खुल्दैन थाहा छैन, भिडियो चाहिँ बनाइ नै राख्छु होइन, जुन दिन युट्युब खुल्छ त्यसै दिन हालिदिन्छु। अब खुल्दै खुल्दैन, अपलोडै हुँदैन भने त गर्नु पनि के छ र होइन। त्यही भएर अब भिडियो चाहिँ बनाउन छोडिँदैन, भिडियो चाहिँ बनाउँछु।
मेसेज जान छोडो अरे
मेसेन्जर चल्दैन त, फेसबुक पनि चल्दैन, फेसबुक पनि बन्द भइसक्यो मेरोमा त, वाट्सएप पनि बन्द भयो।
हो र? मेरो त अनि जान्छ त फोन त टिपिटी।
फोन त जान्छ तर उता पनि देखाउँदैन, उताबाट आएको फोन यता पनि देखाउँदैन, मेरोमा त देखाएन।
ए हो र?
अघि गर्नुभएको रहेछ उता बाहिरबाट दिदीले कल, आउँदै नआएर अनि भाइबरमा बोलेको हामी।
ए हो र?
भाइबरमा बोलेको, भाइबर चाहिँ चल्छ साथीहरू, वाट्सएप चल्दैन। वाट्सएपमा पनि देखाएन म्यासेजहरू, उताबाट फोन हानेको, फोन चाहिँ कुरुर चाहिँ गर्छ अरे, यता आइपुग्दैन क्या, आउँदै आउँदैन, देखाउँदै देखाउँदैन।
ए
अनि त्यस्तो भयो। फेसबुक पनि अब सादा पेपर जस्तो आइसक्यो, बन्द भएर पुरै चल्दै चलेको छैन। अब जुन दिन अब युट्युब खुल्यो भिडियो अपलोड भयो भने त भिडियो बेलुकै आइहाल्छ। युट्युब खुलेन, अब भिडियो अपलोड भएन भने त अब भिडियो चाहिँ बनाएर राख्ने हो, जुन दिन खुल्छ युट्युब त्यसै दिन हाल्ने हो साथीहरू। अब के गर्नु होइन म, अब त्यही हो,
त्यही हो, चल्दै चलेन भने त के गर्ने।
अब बनाएर चाहिँ राख्ने हो, भिडियो बनाउन चाहिँ छोडिँदैन होइन, बनाएर चाहिँ राख्ने हो। अब जुन दिन खुल्छ त्यसै दिन अपलोड गर्ने साथीहरू होइन।
अब रेडियोमा चलन गर्नुपर्छ। उहिले रेडियोको चलन थियो, रेडियो सुन्थ्यौँ, रेडियोमा गीत गाएको सुन्थ्यौँ, त्यही हेरेर चित्त बुझ्थ्यो। अब फेरि रेडियोमै जाने भयो यो अब संसार त्यही हो।
मोबाइलको काम सक्यो
मोबाइलको काम सक्यो अब।
अब रेडियोमा बिहान टुङडुङडुङ यो रेडियो नेपाल हो भन्दै 5 बजीदेखि।
अँ अँ उहिले उहिले त्यसै गर्थ्यो, खालि बिहान उठेदेखि रेडियो खोलो खोलो खोलो, त्यसैको गाना सुन्दै काम पनि सबै भ्याइन्थ्यो, सबै त गरिन्थ्यो। अहिले मोबाइल दुनियाँभरि चलेर काम पनि भ्याइँदैन, बन्दै गरे पनि हुन्छ।
त्यस्तो त नहोस् होइन साथीहरू। सो हेर्दै गर्नु, अब म कलर लगाइसकेर अनि भेट्छु साथीहरू। अब खानासाना पनि खाइसकेँ होइन, मोबाइलले पनि मेहेन्दी लगाइवरी चटक्क राम्री भएर कपाल सपाल नुहाइधुवाइ गरिवरी दमक जानुभएको छ, काम छ अरे एकछिन, त्यही भएर अब घर बस्यो भने के गर्नु, न फेसबुक चल्छ न वाट्सएप चल्छ, केही चल्दैन, के हेर्दै बस्नु, टिकटक मात्रै स्लाइड पनि गर्दा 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 वाक्क लागिसक्यो भन्दै थियो। बल्ल अलिअलि कामहरू हुन थालेको थियो होइन। अब फेसबुकबाट, मेसेन्जरबाटै, अब फेसबुक पेजबाटै धेरैजनाले अर्डर पनि दिइराख्नु भएको थियो, तर पनि केही छैन। उहाँहरू सबैजना मेरो भाइबर नम्बर मैले होइन त्यो फेसबुक हटाएर अहिले भाइबर डाउनलोड गरेँ, भाइबर नम्बरमा कन्ट्याक्ट गरिराख्नु भएको छ। अब जे जस्तै भए पनि, अब फेसबुकै बन्द भए पनि, अब टिकटकै बन्द भए पनि, वाट्सएपै बन्द भए पनि, जे सबै थोक बन्दै भए पनि अब काम त गर्नै पर्छ होइन। दसैँ पनि आइराखेको छ, अब सबैजनालाई लुगाहरूको खाँचो परि नै हाल्छ, अब तपाईँहरूलाई पनि खाँचो पर्न सक्छ होइन। तपाईँहरूले पनि मेरो भाइबरमा कन्ट्याक्ट गर्नुहोला। ओरिजिनल ह्यान्डवर्क बुटिकको लुगाहरूदेखि लिएर फेब्रिकको लुगाहरू सबै तपाईँहरूलाई डेलिभरी हुन्छ होइन। तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्टको लागि भाइबर नम्बर राखिदिएको छु, त्यो नम्बरमा कन्ट्याक्ट गर्नु। अब यस्तै छ साथीहरू जिन्दगी होइन, गाह्रो छ सबै। एउटाबाट राम्रो हुँदै गरेको हुन्छ त्यो बन्द गरिदिन्छ, फेरि अर्कोबाट राम्रो हुँदै गऱ्यो भने त्यो बन्द गरिदिन्छ। पोहोर पनि टिकटक बन्द गरेर त्यस्तै झ्याउझ्याउ भएको थियो। यस्तै हो साथीहरू, सरकारले केही गरे पनि गरी खान दिनेवाला छैन हो होइन। अब कसरी हुन्छ आफूले गर्नु पर्यो। अब आजलाई म यहीँनिर भ्लग इन्ड गर्छु। अब यसपछि फेरि अर्को भ्लग पनि जोड्नु पर्ने छ नि त, त्यही भएर सो बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। उफ, भर्खर मात्रै काम सकेर घर आइपुगेँ साथीहरू।
यस्तो सोसियल मिडिया यसो खोलेर हेरेको त सबैको फेसबुक त मेरो पनि ब्यान्ड भयो, मेरो पनि ब्यान्ड भयो, मेरो पनि ब्यान्ड भयो भन्दै सबैजनाले हाल्नुभएको रहेछ। अहिले त यो फेसबुक, इन्स्टाग्राम, वाट्सएप सबै ब्यान्ड हुन लागेको रहेछ। सो मेरो चाहिँ अहिलेसम्म खुलि नै रहेछ, चलि नै रहेछ। म हजुरहरूलाई एउटा छोटो इन्फर्मेसन दिन आएको, के भनेदेखि तपाईँहरूले अब फेसबुक अथवा वाट्सएपमा कन्ट्याक्ट गरेर त केही सामानहरू अर्डर गर्न सक्नुहुन्न। तपाईँहरूलाई दसैँ आइरहेछ, दसैँको लागि लुगा चाहिन्छ। त्यो लुगा अर्डर गर्नुको लागि चाहिँ मैले हजुरहरूलाई मेरो टिकटक एकाउन्ट चाहिँ मैले राखिदिएको छु। टिकटक एकाउन्ट ब्यान्ड भनेर त आएको छैन नि त होइन, टिकटक एकाउन्ट राखिदिएको छु, हजुरहरूले त्यसमा फलो गर्नुहोला। त्यहाँनिर मेरो पर्सनल नम्बर पनि छ, हजुरहरूले पर्सनल नम्बरमा सेभ गर्नुहोस्, सेभ गरेर कल गर्नुहोस्। कल गरेर सबैजना साथीहरू भएभरको जति पनि हुनुहुन्छ मेरो टिकटक एकाउन्टमा आउनुहोला। र साथै मेरो युट्युब च्यानल पनि हजुरहरूले सब्सक्राइब चाहिँ गरिदिइराख्नुहोस्, कहिलेकाहीँ खुलिहाल्यो भने यसो युट्युब हेर्नलाई पनि हुन्छ होइन। निश्चल कविता भ्लग छ मेरो युट्युब च्यानल, तपाईँहरूले युट्युबर कविता भनेर टिकटकमा पनि सर्च गर्नुहोस्। र टिकटकमा अहिले म्यासेजको सुविधा पनि छ, तपाईँहरूले म्यासेज पनि गर्न पाउनुहुन्छ, भोइस मेसेज गर्न पाउनुहुन्छ। त्यहाँनिर तपाईँहरूले डिजाइनहरू सबै थोक त्यहीँनिर दिन पाउनुहुन्छ। दसैँ तिहार आउँदैछ, फेसबुक बन्द भए पनि वाट्सएप बन्द भए पनि हाम्रो काम हो, हामीले गर्नै पर्छ। तपाईँहरूलाई लुगा चाहिनै हाल्छ, अर्डर गर्नै पर्छ। अर्डरको लागि हजुरहरूले टिकटकमा छिटोभन्दा छिटो फलो गरिहाल्नु होला है।